राम्रो नबनाइदिनु न, यो देशलाई पनि राम्रो बनाइदिनु। यहाँको वातावरण, यहाँको हावापानी, यहाँको मेयर, यहाँको तपाईँ जस्ता श्रम गर्ने व्यक्तिहरू जे जे छ, यो कुरा सबै नेपालीलाई सिकाइदिन के लाग्छ र सामाजिक सञ्जालले त टुटुटु एकछिन लेख्नु न, मेयर साहब एकछिन लेख्नुहुन्छ, एक मिनटमा त लाखौँ व्यक्तिले हेरिहाल्नुहुन्छ भने तपाईँहरू लेख्नबाट किन डराउनु भएको? मात्रै मेयर साहेबको कुरामा तल कमेन्ट नगर्नु, मेयर साहेबको कुरालाई कपी गरेर पोस्ट अपलोड गरेर तल कपी बाई फलानु हर्क साम्पाङ रेभोल्युसन पेजबाट गरेर कम्तीमा देशहरूलाई सचेतना फैलाइदिन काम गर्नु। आशा विश्वास फेरि भेटौँला, यस्तै स्वस्थ रहौँला। आज मेयर साहेबले जसरी सबैलाई दौडाउनु भएको छ नि लास्टमा, त्यस्तै सधैँ दौड्नु होला, किनकि मुटुको समस्या गर्न छैन भने, सुगरको समस्या गर्न छैन भने मेयर साहेब जस्तै फुटबल ग्राउन्डमा गएर पनि एक घन्टासम्म पालो चेन्ज गर्नु छैन भने, कबड्डीमा गएर चेन्ज गर्नु छैन भने तपाईँहरूलाई पनि यो हाइकिङ गर्नै पर्छ, वाकिङ गर्नै पर्छ। आशा छ, विश्वास छ, भोलि फेरि बाटोमा भेटौँला, बिहान या बेलुका, तर 10 मिनटको लागि पनि भेटौँला। र म फेरि उहाँ दारीवाला दाइ, यता एउटा सेतो दारीवाला, यता एउटा कालो दारीवाला, उहाँलाई पनि म हेर्छु। कुनै एउटा पेज छ उहाँको, जहिले पनि बिहान मर्निङ वाकमा फोहोर टिप्नुहुन्छ डाँडा काँडाको। त्यही कारणले उहाँलाई पनि, राजीव दाई पनि सोमबार सोमबार मात्रै हिँड्नुहुन्छ। अब राजीव दाईलाई पनि भन्छु सधैँ हिँडेर कम्तीमा दुई चारवटा फोहोर टिपिदिनु, किनकि उहाँ त 4 वर्षदेखि धरानको फोहोर टिपिराख्नु भएको छ प्रत्येक सोमबार। धेरै बोले, बोल्ने इच्छा कम थियो, तर पनि किन बोल्यो भने तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, ताली पनि मजा मजाले पड्काइदिनु भयो। ताली र गाली दुइटै भएपछि मात्रै मान्छेले मिठो बोल्छ। आशा छ, विश्वास छ, यो नगर सफा हुन्छ, देश सफा हुन्छ। र देश जसरी खुला दिशा मुक्त अभियानमा साउथ एसियाको पहिलो कन्ट्री भएको छ, त्यस्तै पूर्ण सरसफाई युक्त अभियानमा यो विश्वको 1 to 10 को कन्ट्रीको मध्येमा पर्छ। धन्यवाद।
धन्यवाद सर। उहाँले हाम्रो देशलाई स्वास्थ्य सरसफाइको क्षेत्रमा भारत र चीनसँग मात्र हाम्रो प्रतिस्पर्धा नभई विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने हाम्रो धरान राम्रो धरान बनाउनुपर्छ। हाम्रो नगर प्रमुख मेयर साहबको भनाइभन्दा अझ त्यसलाई दायरा हामीले बढाउनुपर्छ भन्ने खालको विचार र यहाँ अहिले गरिरहनुभएका विषयवस्तुहरूलाई राखेर आफ्नो भनाइलाई उहाँले समाप्त गर्नुभएको छ। यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति हजुरसँग माग्दै अब यस पछाडि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई सरलाई यो वाकाथोन कार्यक्रमको विषयमा थप आफ्ना भनाइहरूसहित यस सभालाई समापन कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल सबैले एकचोटि ध्यान दिएर सुन्नु होला। त्यो खाजा अहिले नबाँड्नु, डिस्ट्राक्सन्स हुन्छ। यो खाने खाजा यस्तोले साह्रो भुलाउँछ हामीलाई है। त्यो उता फोटो खिच्दै गरेको पनि यता फर्किनु, यता फर्किनु, नो निड, भनेपछि गरिसकौँ है। सबैले के अरे एकछिनमा गरौँ, सुन्नु है, केही कुराहरू भन्नु पर्यो। उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार छ। हामी श्रम संस्कृति पार्कको आरा धरान मा छौँ। 2 मिनट चुप लागिदिनु होला। यो श्रम संस्कृति पार्क भनेको पसिनाले बनाएको पार्क हो। यहाँ हामीले थुप्रै काम गरेका छौँ, काम गर्ने ठाउँ हो यो। यहाँ म निर्वाचित भएर आएपछि हामीले बिरुवा रोप्न थाल्यौँ। त्यहाँदेखि थुप्रै कुराहरू, अहिले यो सबै बिरुवा हामीले रोपेका हो। यो ठुल्ठुलो भाइ बारी पनि छ। हाम्रो क्षेत्रहरूको नामहरू छन्, पारिपट्टि कुम्भकर्ण, यतापट्टि अन्नपूर्ण हो होइन, यता माथि माछापुच्छ्रे, त्यहाँ माथि कञ्चनजङ्घा, पारिपट्टि मकालु, माथि धौलागिरी, माथितिर सङ्कल्प क्षेत्र, उता एवारीपट्टि विश्वास, तल घमाइलो होइन, पर खर्दोभित्र बौर, थुप्रै क्षेत्रहरू छन्। तपाईँहरू यहीँ मात्रै आउनुभयो होला, यहीँ मात्रै यसो आयो, सजिलो पनि छ होइन। अनि यहाँ हामीले श्रम संस्कृति पदमार्ग बनाउँदैछौँ, माथि के अरे साँगुरीगढीसम्म निकाल्ने हाम्रो योजना छ। केन्द्र सरकारले वर्षै पछि अलिअलि पैसा पनि दिनुहुन्छ, हामीले पनि मेहनत गर्छौँ। त्यस्तो ठाउँ हो यो। र अहिले धरानको पर्यटकीय स्थलहरूमध्ये सबैभन्दा धेरै मान्छे आउने र धरान उपमहानगरपालिकाको राजस्व महाशाखामा सबैभन्दा धेरै ट्याक्स सङ्कलन गर्ने पार्क हो यो है। यो पार्क त्यसै बनाएको छैन, यहाँ थुप्रै थुप्रै मानिसहरूले श्रम गर्नुभएको छ, बिरुवा दान गर्नुभएको छ, श्रमदान गर्नुभएको छ होइन, आर्थिक सहयोग गर्नुभएको छ अहिले भर्खरै यो आरा धरानको तलतिर हेर्दाखेरि पनि त्यहाँ धरान बाहिरको मान्छेले सहयोग गर्नुभएको छ यो लगाउने। यस्तै किसिमले चाहिँ यो बनिराखेको एरिया हो। पहिला चाहिँ यो एरियाको मैले परिचय दिन चाहेँ। यहाँ हामी सबैजना आएको छैनौँ पनि होला होइन, भ्याउँदैनौँ पनि कोही होइन, कोही के के हुन्छ समस्या, कोही घुमफिर गर्न मन पनि पराउँदैन। मिडिया मार्फत पनि मैले जानकारी गराउन चाहन्छु। यो आरा धरान होइन, अनि त्यहाँ तलतिर हाम्रो एसडिपी रोज गार्डन छ, त्यहाँ तलतिर एसएनएस चौतारा, पारिपट्टि एसटिएस रक गार्डन, यहाँ माथि मौनता क्षेत्र होइन। मेडिटेसन गर्न आउनुहुन्छ भने चाहिँ त्यो यहाँ माथि होइन बुद्ध भगवानको मूर्ति पनि छ, त्यहाँनिर गएर चुप्पो लागेर बसिराख्ने, त्यहाँ गएर गफ गर्नु पाइँदैन। यहाँनिर हाम्रो गोर्खा चौतारी बन्दैछ यहाँ होइन, भूतपूर्व सैनिक ब्रिटिस, भारतीय र सिङ्गापुर पुलिसको भूतपूर्व सैनिक दाजुभाइहरूले बनाउँदै हुनुहुन्छ। र यसरी यो क्षेत्र अत्यन्तै अहिले चाहिँ नै राम्रो क्षेत्र बनेको छ। र तुलनात्मक हिसाबले यहाँ ठुलो परिवर्तन हामीले लिएका छौँ सरसफाइको हिसाबले। पहिला यहाँ खोलामा लुगा धुन्थ्यो मान्छेले, अहिले छिरिक्क कोही पनि जाँदैन होइन। के जान्छ? ए नगर प्रहरी जान्छ कोही? जाँदैन। मासु पोलेर खाइन्थ्यो यहाँ पहिला होइन, म त खाँदैन थिएँ, अरूले खान्थे नि। खाइन्थ्यो भन्दाखेरि तपाईँ पनि आउनुहुन्थ्यो भनेर ट्याक्स होइन। त्यो पुल छ, पुलको तलतिरको त्यो उसमा बेसरी पौडी खेल्थे मान्छेहरू होइन। यी कुराहरू हामीले अब थुप्रै अरू कामहरू पनि गरेका छौँ, तीमध्येको एउटा परिवर्तन नै हो क्या। आमगाछीमा 50-60वटा बाइक हुन्थ्यो, अनि त्यहाँदेखि उता गएर चाहिँ हाम्रै अब धरानकै युवाहरू बियर पार्टी, मासु पोलेर खाने, पिसाब पिसाब गर्ने, त्यतै बास बस्ने हुन्थ्यो। अहिले त्यहाँभित्र पनि कोही पनि जाँदैन होला, कि जान्छ? जाँदैन होइन। र यसरी हामीले यो जलाधार क्षेत्रलाई सरसफाइको हिसाबले वृक्षारोपण गरेर वन जङ्गल नवीकरण गर्ने हिसाबले थुप्रै परिवर्तन गरेका छौँ। लाखौँ लाख बिरुवा रोपेका छौँ हामीले। यो पारितिर यो देख्दै हुनुहुन्छ, आफै उम्रेको भन्नुहुन्छ होला, होइन है, त्यहाँ जानुहोस् एकचोटि होइन। तपाईँ जत्रो जत्रो अल्गो आँप, लिची, कटहर, अभोकाडो यस्तो थुप्रै होइन, रुद्राक्ष, सबै खालका बिरुवा हामीले रोपेका छौँ। र यो इलाकालाई बचाउनका लागि सहयोग गर्नुहुने, काम गर्नुहुने सम्पूर्ण श्रमदाता र माली कर्मचारी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Coming to the point of the program, आज वाकाथोन, वाक र म्याराथन दुईटाको संयोजनले चाहिँ वाकाथोन बनेको भनेर हाम्रो राजीव दाईले अघि भन्नुभयो। उहाँ हाम्रो धरानको एउटा आदरणीय व्यक्ति होइन, tall man with long beard, white होला होइन, कुन कलर हो होइन, सेतो दारी भएको अर्को मान्छे है, शालीन स्वभावको, कहिले नरिसाउने, के रिसाउनुहुन्छ म जस्तो रिसाउनु होइन। अनि उहाँ हिँडिराख्नुहुन्छ, हिँड्दै फोहोर टिप्दै, फोहोर टिप्दै हिँड्दै भन्ने कल्चर उहाँले चाहिँ सुरुवात गर्नुभयो। उहाँको सेवक अभियान भन्ने संस्था छ, त्यो संस्थाको संयोजक हुनुहुन्छ उहाँ। उहाँलाई हामीले चाहिँ धन्यवाद दिनुपर्छ, ताली बजाएर। र गीतहरू थुप्रै उहाँले लेख्नुहुन्छ। हर्क ए हर्क भन्ने गीत पनि लेख्नुहुन्छ, तर मेरो भक्तिभावको गीत चाहिँ मलाई सुन्नु मन पर्दैन। थुप्रै छ। राजेश पालज्यूले 5-6वटा गीत गाउनु भएको छ होइन, खोजी हिँडे देशभक्तदेखि लिएर अहिले ऱ्याप पनि रहेछ। तर मेरो प्रशंसा गरेको गीतहरू चाहिँ म त्यति सुन्दिनँ, माइन्ड नगर्नु होला है। त्यो बज्दैछ भने ए त्यो निभाउनु निभाउनु भनिहाल्छ, म नभएको बेला बजाउनु है, त्यो चिज हो। र उहाँ एउटा गीतकार पनि हुनुहुन्छ, I mean to say है। र उहाँले अहिले भर्खरै धरानको बारेमा एउटा कविता लेख्नुभयो, गीत लेख्नु भएको थियो। इनफ्याक्ट त्यो गीत हुन त त्यो अब निर्णायक मण्डलको निर्णय हो, त्यसमा सर्वोत्कृष्ट 1 नम्बर नभए पनि अस्ति भर्खरको कविता उसमा उहाँको सेकेन्ड पनि त्यही गीत होला होइन आएको छ। र त्यसलाई कम्पोज गरेर गीत फेरि धरानको प्रशंसा, धरानको वर्णन, धरानको पर्यटकीय स्थल, धरानको सुन्दर पक्षहरू ध्यान दिउँ है। मेरो भाषण सुन्नु त सिक्किमबाट आउनुपर्छ, नजिकको तीर्थ हेला गर्छन् क्या होइन, आँखाको नजिकको परेला देखिँदैन भने जस्तो होइन, परेला कति नजिक हुन्छ त आँखामा देखिन्छ, देखिँदैन। त्यस्तै परेला भयो हर्क साम्पाङ धरानी जनताको लागि भनेर भन्नु नमिलेको, नत्र भन्थे है। र उहाँ चाहिँ तपाईँको छैन त्यस्तो एउटा धरानको प्रशंसा, धरानको सुन्दरताको वर्णन गरेर चाहिँ थुप्रै उहाँको साहित्यिक रचनाहरू पनि प्रस्तुत गर्नुहुने व्यक्ति।
उहाँलाई म धन्यवाद दिन चाहन्छु दाजुलाई। र यो वाकाथनको बारेमा पनि you have deep interest होइन, इनफ्याक्ट तपाईँकै कारणले गर्दाखेरि यो वाकाथन पनि हामीले गरिरहेछौँ लास्ट 2 इयर्स है। र हाम्रो सरलाई धन्यवाद दिन चाहन्छु। उहाँ सिरा भन्नु भएन, सिरा ओरिजिन उहाँको त्यहाँ हो, त्यहाँबाट चाहिँ अहिले धरानमै हुनुहुन्छ र सरसफाइ अभियानमा थुप्रै कुराहरू उहाँले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। एउटा उदाहरणीय व्यक्ति, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमको संयोजक हाम्रो चाहिँ नि के अरे धनबहादुर सर, वडा नम्बर 4 का अध्यक्षज्यू, उहाँलाई धन्यवाद छ। हाम्रो चाहिँ नि जनार्दनजी, स्वास्थ्य महाशाखा होइन लगायत सबैजना यहाँ जे जति यहाँ हुनुहुन्छ कर्मचारी, महाशाखा शाखा प्रमुखज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। नगर प्रहरीलाई धन्यवाद छ, सशस्त्र प्रहरीलाई धन्यवाद छ, ट्राफिक प्रहरीलाई धन्यवाद दिन चाहन्छु होइन। हाम्रा चाहिँ नि जनपद प्रहरी, नेपाल प्रहरीलाई धन्यवाद छ सुरक्षाको लागि, यो ट्राफिक म्यानेजमेन्टको लागि। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद छ र सहभागी सम्पूर्ण प्रतियोगीहरूलाई भनौँ, प्राइज छैन, यो यस्तो खालको हो, सबै जित्यो अनि कसलाई दिनु प्राइज होइन, एउटा भएको यत्रो जाँदा फर्स्ट प्राइज दिनुपर्ने, त्यसले गर्दाखेरि सबैको जित भएको छ। यो यस्तो हो होइन, एउटा राम्रो कल्चर हामीले सुरु गरेका छौँ वाकाथन भन्ने, र अरू ठाउँहरूमा पनि यस्तो होस् भन्न चाहन्छु। अब धरान महोत्सव, धरानको जन्मोत्सव सेलिब्रेसनको बारेमा कुरा गर्दा आज 2081 साल पुस महिनाको 23 गते बिहान वाकाथन भयो। 12:30 बजेदेखि रस्सी तान र छेलो हान्ने प्रतियोगिता छ त्यहाँ, मेल फिमेल दुईटै क्याटेगोरीको। र त्यसमा चाहिँ नि अब छेलो चाहिँ पहिला सालतिर थिएन, यसपालिदेखि त्यो थपेको, नेक्स्ट इयर अरू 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 पनि थप्दै थप्दै जाउँला। तर यो बजेट बनाउने क्रममा साह्रै धेरै रस्साकसी हुन्छ र त्यो डोरी तानातान हुन्छ नि, त्योभन्दा धेरै हुन्छ हाम्रो। त्यसले गर्दाखेरि 50-60वटा होइन एक्टिभिटिज राख्न पाए कति राम्रो हुन्थ्यो, तर त्यो रसै तानातान हुने भएको कारणले गर्दाखेरि हामीले त्यत्रो ठुलो पैसा छुटाउन सकेका छैनौँ, सकिरहेका छैनौँ। आशा गरौँ, विश्वास गरौँ होइन, नेक्स्ट इयर अझ राम्रो हाम्रो चाहिँ इन्कम हामीले जेनेरेट गरेर अरू एक्टिभिटिज पनि थप्ने छ। यसपालि छेलो हान्ने पनि छ र त्यसमा पनि भाग लिनु होला भन्न चाहन्छु। र आज बेलुकी चाहिँ धरान 11 को हाम्रो चाहिँ नि अत्यन्तै चर्चित राष्ट्रिय कलाकार उमेश राई फुलन्देखि आमा र काउली बुढीमा हुनुभएको छ, दुईजनाको प्रस्तुति हुनेछ। उहाँहरूले पनि श्रमदान गर्दै हुनुहुन्छ, के अरे के भन्छ, गरिसकेको पारिश्रमिक पाउँछ नि। श्रमदानको सहर यहाँ सबैलाई म श्रमदान गराउँछु, आज चाहिँ उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। कलाकारको श्रम भनेको उहाँहरूको कलाकारिता हो होइन। र आज बेलुकी चाहिँ विशेष हाम्रो उपस्थिति रहोस्। म मिडिया मार्फत सम्पूर्णलाई आमन्त्रण गर्न चाहन्छु। म पनि त्यहाँ आउँछु, एउटा गीत चाहिँ सुनाउँछु, तपाईँहरू आउनुभयो भने सुनाउँछु। 50-60 जनामा त के सुनाउँथेँ, म पनि ठुलै मान्छे हो होइन र, अलिक राम्रो उपस्थिति भयो भने बल्ल सुनाउँछु। 50-60 अब सुनाउँदिनँ म र भन्न चाहन्छु। र सबैजना हाँसिरहौँ होइन, मिलेर बाँचिरहौँ। जीवन जन्मेपछि मृत्यु लिएर आएको हुन्छौँ हामीले होइन। बाँचुन्जेल कोही कसैको बत्काइ नगरौँ, कोही कसैको खुट्टा तान्ने विरोध गर्ने काम नगरौँ, तँलाई पख भनेर धारे हात गरेर नबाँचौँ होइन। एकले अर्कालाई सहयोग गरौँ। कोही बाटोमा लडिरहेछ भने त्यसलाई उठाउँ, कुल्चेर अगाडि नबढौँ। कसैको काँधमाथि कुल्चेर म मेरो हाइट बढाउँछु भन्ने कल्पना पनि कसैले नगरौँ। हामी जत्रो छौँ त्यत्रैमा रमाउँ होइन। कोही अल्गो होला, कोही पुड्को होला, शरीरगत हिसाबले, हैसियतगत हिसाबले आफू जे छौँ त्यसैमा रमाउँ होइन। हामी आफैमा आत्मसन्तुष्टि हौँ क्या होइन। यहाँ कसैको कसैसँग अनुहार मिल्छ त? मिल्दैन होइन। त्यस्तै हाम्रो विशेषता पनि मिल्दैन। Don't compare yourself to others है। आफैसँगको कम्पिटिसन गर्नु। हिजोभन्दा म आज बेटर बन्छु, आजभन्दा भोलि बेटर बन्छु भन्नु। तर म उहाँभन्दा बेटर बन्ने, उहाँ मभन्दा बेटर बन्ने भन्ने होड गऱ्यौँ भने चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ, शत्रुता बढ्छ, ईर्ष्या बढेर जान्छ, पख तलाई भन्ने हुन्छ, षड्यन्त्र हुन्छ होइन, विभिन्न अपराधहरू हुन्छ। त्यसले गर्दाखेरि आफूले आफैसँग प्रतिस्पर्धा गर्दै बाँच्ने हो, आफूले अरूसँग आफ्नो तुलना कहिले पनि गर्नु हुँदैन, यो पनि म भन्न चाहन्छु। र हामी त्यसरी बाँचेको हौँ। म सबैजनालाई धरान उत्सवको हार्दिक मङ्गलमय शुभकामना पुनः एकचोटि व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु।
धन्यवाद, नमस्ते।
धन्यवाद नगर प्रमुखज्यू। नगर प्रमुखज्यूले यहाँहरू समक्ष यो श्रम संस्कृति पार्कको बारेमा यो कसरी निर्माण भयो, यसमा कसको योगदान छ, यसको महत्त्व के छ र यहाँ चाहिँ एकान्त क्षेत्र पनि छ। तपाईँ हामी जो कोही इच्छुकले आएर त्यहाँ आएर चाहिँ बोल्न पाइने छैन, बुद्धको मूर्ति छेउमा बसेर ध्यान गर्न समेत पाइन्छ भन्ने कुरा राख्दै अन्य धरान उत्सवको विषयमा, सरसफाइको विषयमा र आफूले आफैसँग प्रतिस्पर्धा गर्दै हामी आजको भन्दा भोलि राम्रो, भोलिको भन्दा पर्सि राम्रो हुँदै जाँदा समग्र धरान, देश र विश्व नै अहिलेको भन्दा राम्रो बनाउन सकिन्छ भन्ने कुरा राखेर आफ्नो भनाइ समाप्त गर्नुभएको छ। यस कार्यक्रमलाई।
मेयर साहबज्यू, अनि त्यस्तै गरी धीरेन्द्र शाहज्यू, त्यसै गरी राजेश हल्लाईज्यू र यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुहुने र वाकाथोनलाई सफल पार्नलाई सहयोग गर्नुहुने पत्रकार मित्रहरू, नगर प्रहरी, प्रहरी साथीहरू, त्यस्तै गरी ट्राफिक प्रहरीहरू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट मैले राष्ट्रिय ब्याङ्कबाट आएको देखेँ, उहाँहरूदेखि लिएर सम्पूर्ण धरानको शाखा महाशाखा कर्मचारी लगायत सम्पूर्ण वाकाथोनलाई सफल पार्नुपर्छ भन्ने हाम्रो दायित्व कर्तव्य हो भन्ने हिसाबले धरान 124औँ वार्षिक उत्सवको उपलक्ष्यमा यो एउटा कार्यक्रम भएको हुनाले यसमा तपाईँहरू सहभागी हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई अत्यन्तै धन्यवाद पनि छ र 124औँ धरान डेको उत्सवको शुभकामना पनि यहाँहरूलाई सम्पूर्णलाई यसै माइक मार्फत यहाँहरूलाई के अरे धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज यो धेरै समय पनि नलिउँ, हामी हिँडेर स्याहाँ स्याहाँ फ्याफे भएको छौँ, खाजा खान पनि रोकिएको छ। अब मेरो भनाइ यहीँ राखेर खाजा साजा खान्छौँ अनि बिदा हुन्छौँ। मेरो भनाइ यहीँ राख्दै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र 12:30 बजीदेखि रसी डोरी तान्ने छ अरे, छ अरे होइन छ, त्यसमा यहाँहरू सबैजना आइदिनु होला। र बेलुका मेयर साम्पाङज्यूको गीत पनि सुन्नलाई हामी सबैजना आतुर छौँ। त्यसमा फुलन देवी र अर्को दुईजना काउली बुढी दुईजनाको चाहिँ अब प्रस्तुति हेर्न अत्यन्तै मन लागेको छ। अब चाहिँ लाइभमा यसपालि हेरौँ, टिभीमा हेरिरहेको छौँ, यो पनि भन्न चाहेँ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्नुहुन्छ। धन्यवाद र आजको समापन भएको घोषणा गर्न चाहन्छु।
ल अब चाहिँ पानी खाउँ। के अरे, अनि भोलि श्रमदाता र्याली छ है साँझ।
खतरा बनेको छ त यहाँनिर। ल उल्लुको ल दर्शकहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर अत्यन्तै राम्रो। हेर्नुहोस्, साह्रै नै राम्रो छ यहाँनिर सिंहको जस्तो। Wow, very nice this one. तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरू भिजिट आउन सक्नुहुन्छ। So this is a very very beautiful place. If you like, you can come to visit over here. Look, very beautiful. Wow, just imagine. Very nice this one, right? Look, very nice. Oh my god, I like it. Very nice. Wow, साह्रै राम्रो रहेछ। ल एकदमै भालेको खतरा छ यसरी। ल देख्न सक्नुहुन्छ, एकदमै राम्रो ठाउँमा भएको छ त्यो। This place is very beautiful. Wow,
मैले धरानबाट भोजपुरको पवादुङमा घर हुँदा, पहाडमा हुँदा तिनचोटि यसरी बोकेको छु हजुर।
हजुर यो है ल ठिक छ।
तिनचोटि सामान नुन बोकेको धरानबाट।
हजुर ठ्याक्कै
यो ढाकर हो है।
ढाकर यो नाम्लो भइगयो, खतन भयो,
सेम टु सेम उतारेको छ, एकदम राम्रो छ।
अनि तर ढाकाको त पछाडि डन्ठी तोकमा ओ रहेछ यार।
तोकमा पनि लगाएको छ रहेछ।
यस्तो हो क्या,
असाध्यै राम्रो बनाएको रहेछ।
मैले चाहिँ सुनेको मात्रै हो होइन, पहिला मेरो मम्मीहरूले पनि बोक्नु भएको भन्नुहुन्थ्यो।
बोक्छ नि बोक्नु त।
मेरो मम्मीले शुद्ध बोक्नु भएको भन्नुहुन्छ क्या एकचोटि।
यहाँ अब भात पकाउने भाँडा यहाँ छ, कराई यहाँ छ, थाल छ, पस्किने डाडु पनि यहाँ छ होइन।
ए यो सबै चिज रहेछ ल। असाध्यै राम्रो छ होइन,
रजन राईज्यूको कलालाई चाहिँ मान्नुपर्ने।
सल्युट छ।